नमस्ते।
आमा तपाईँको नाम भनिदिनु न।
नाउँ भनेको लक्ष्मी ठाकुर।
लक्ष्मी थकु प्रधान।
हजुर।
तपाईँको बुवा र आमाको नाम भनिदिनु न।
पद्मनारायण। बुवाको आमाको ननसिंह।
आमा। हजुरको माइती कहाँ?
खोटाङ बर्रे।
खोटाङबाटै।
हजुर।
हजुरको श्रीमानको नाम भनिदिनु न।
श्रीमानको नाउँ भनेको मोहनबहादुर।
मोहनबहादुर। हजुरको जन्ममिति भनिदिनु न।
जन्ममिति भनेको त मिति जान्दिनँ, साल एक साल जेठको।
एक साल जेठ कति गते थाहा छैन।
हजुर। जेठ कति गते भन्नाले जेठ 9 गते।
9 गते। हजुर आमा, अब तपाईँको पहिलेका दुःखका थिए होइन, दुःख थियो तपाईँहरूलाई भन्नु, सबैले दुःख थियो भन्नुहुन्छ। अहिले यो बिजुलीहरू बत्ती आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
पहिलेको दुःख हेरी त हजुर अहिले त स्वर्गै जस्तो छन्।
हजुर
हामीले त उहिले त झोर जङ्गल कति गरियो, अब धागो काट्नु थियो, तान बन्नु थियो, उता कपास केलाउनु थियो, त्यसो भएन उठेर कति चाहिँ पिन्नु कुट्नु पर्थ्यो, लेख बेसी कति धाउनु पर्थ्यो।
हजुर हजुर।
हामीले दुःख गरेको त इतिहास त हामी त भनेर पनि सक्दैनौँ हजुर, कहेर पनि सक्दैनौँ।
अनि पहिले बत्ती केले बाल्नुहुन्थ्यो?
बत्ती पहिले मट्टीतेल,
मट्टीतेल। तपाईँको पालामा मट्टीतेल थियो?
हाम्रो पालामा मट्टीतेल, बाबु बाजेको पालामा त ऊ जङ्गलको एकमुखे दियालो।
दिइहाल्यो। अनि दाउरा लिन कहाँ जानुहुन्थ्यो?
हामी दाउरा लिनु नजिकमा टुँडीखेल मनी, खोटाङ मनी, खोटाङ पाखा,
हजुर
टाढोमा चैनपुर एक पाखे भन्थे,
हजुर
दोस्रोमा खड्के पाखा भन्थे, खोला बेसी।
हजुर। यता दोर्पामा आएपछि चाहिँ?
दोर्पामा आएपछि पनि तपाईँको दुःखै गरियो नि, हामीले जतिको इतिहास दुःख अहिलेकोले गरेकै छैन नि।
हजुर हजुर। अनि यहाँ दोर्पामा आएपछि दाउरा लिन चाहिँ कहाँ जानुहुन्थ्यो?
बाघ लडे ऊ ज्वाल्या।
जुवाल्यामा जानुहुन्थ्यो।
हजुर।
बिहान कति बजे उठ्नु पर्थ्यो?
बिहान त रातको 2 बजे 3 बजे नउठे हामी धनै सिमलिसक्दा हुन्थ्यौँ।
हजुर
पानी यस्तो नजिक आँगनामा थिएन, झिकी जाँतो गर्नु पर्थ्यो।
हजुर हजुर।
भएन लड्का छोराछोरी 31 वर्षमा 30 वर्षमा 31 वर्षमा श्रीमान खस्यो। 31 वर्षदेखि राडी दुःख कति खटियो होला त्यो भनेर साध्य छैन।
ए तपाईँको श्रीमान 31 वर्षको हुँदा खस्नुभएको, त्यस पछाडि दुःख गरेर बस्नुभयो।
हजुर हजुर हजुर। त्यस पछाडि हरेक दुःख भोगियो होला, हरेक दुःख खेपियो, अझै पनि गएकै छैन हजुर दुःख।
दुःख गरेर छैन। अनि पहिले तपाईँको पालामा चामलहरूको कस्तो थियो? चामल
चामल हाम्रो पालामा मर मानो थियो।
मोहर मानु थियो, चामल किन्न पाइन्थ्यो?
हजुर। चामल मरमाना अब मेरो त भनौँ भनेदेखि अलिक गफ गरे जस्तो हुन्छ, बाबुमाइती अलिक हुने खाने जस्तो, चामल किनेर खाइएन, अर्काले किनेको देख्दा मरमानो किनेर खान्थ्यौँ भन्थे। हामी कहिलेकाहीँ यसो लुकी छपी दिँदाखेरि बाबु आमाको मुख छलेर एक दुई माना यसो दिँदा पनि मरमानो आठ आना भन्थे, त्यही पनि अब कहिलेकाहीँ दिन्थ्यो नि।
हजुर। अनि यो नुन छ नि, नुन बोक्न चाहिँ कहाँ जानुपर्छ?
नुन बेच्नु तपाईँको नजिकमा बेलडार, टाढोमा चाहिँ लोहान।
हजुर। तपाईँले पनि नुन बोक्नुभयो?
मैले त बोकिनँ हजुर।
नुन बोक्नु भएन अहिले।
सबै थोक दुःख गरेँ। यो भोट मधेस चाहिँ आमा बाउले गर्नु दिएनथे।
अनि तपाईँले अहिले यो गाडी यहाँ घर छेउमा आउँदा खुसी लाग्छ?
गाडी घर छेउमा आउँदा अब किन बेखुसी, अब हाम्रो पालामा दुःखै खेप्यौँ, नाति नातिना छोरा बुहारी सुखै गाडी घरमा आए, यहाँ बिजुली बत्ती आयो, एकदम हर्ष छ हजुर।
हजुर। अहिले हर्ष छ। अनि नुन ट्र्याक्टरबाट घरमा आउँदा खुसी लाग्छ।
खुसी लाग्छ।
अनि तपाईँ छोरा छोरीबाट सन्तुष्टि हुनुहुन्छ?
छोराछोरीबाट सन्तोषी हुनु र नहुनु त अब यही हृदय जान्दछ।
हजुर
सन्तोषी नभए पनि सन्तोषी नै छ जस्तो छ, छन चाहिँ तपाईँहरूले बुझ्ने। हामी अब जस्तै दुःख भुक्त खटियो भोगियो, सन्तोषै छैन भने पनि सन्तोषै छ भन्नु, के भन्नु।
हजुर। अनि तपाईँको छोरा नाति तपाईँको काखमा आएर सुतिदिए नाचिदिए भने खुसी लाग्छ?
आफ्नो लालीबाछी आफ्नो वरिपरि नाचिदिए हाँसिदिए, मिठो खाइदिए, राम्रो लगाइदिए, शत्रुको मेख मारेर गरी खाइदिए, एकदम बहुत खुसी हुन्थ्यौँ।
हजुर हजुर
तर अलिकति चित्त नबुझ्दा गरी नखाँदा अलिकति बेखुसी हुँदो रहेछ हजुर, त्यति नै हो।
हजुर। अनि यो प्रधान भन्नुभयो, प्रधानहरूले गर्ने जस्तै माटोको भाँडाहरू बनाउन तपाईँको पालामा के थियो? यहाँ दोर्पामा बनाइँदैन थियो?
यहाँ पनि मेरो श्रीमानले पनि बनाउनु भयो।
बनाउनु भयो। अहिले त्यो मेटिएर गयो आफै होइन?
अहिले अब यी छाउरा लालीबाछीले लय ल्याइदिएनन्।
हजुर।
त्यो माटोको भाँडा भन्नु त उहाँहरू त क्या हो क्या हो त्यो थाहा नै छैन
अहिले ए माटाको जस्तै अब मकै भुटेर खानु पऱ्यो भने हाँडी साँडी पाइँदैन अब।
हजुर। हाँडीसाँडी पाइँदैन, जानु पऱ्यो कि अलिक बुद्धि दिमाग हुनेले नै छोडेका छैन कला।
हजुर हजुर
अब यही ठाउँमा हामीले आएर तान दिनमा धान पनि उतार्यौँ, रुवा कपास पिउरी पनि गऱ्यौँ, कुचन पिनन पनि गऱ्यौँ, चामल पानी पनि गऱ्यौँ, यो घर भालेको डाकामा लिप घस पनि गऱ्यौँ।
हजुर हजुर।
यति दुःख गरियो भने अहिलेको लालीबाती खोइ।
तपाईँ सुन, तपाईँ बिहान कति बजे उठ्नुहुन्छ? सासू ससुराले उठाउनुहुन्छ कि आफै उठ्नुहुन्छ?
सासू ससुरा भनेको अब त्यो भनेको पुछियो, सासू ससुरा थिएनन्।
हजुर हजुर।
अब सिर्फ महिलामा म एउटा थिएँ। रातको 3 बजे र 2 बजे उठेर केटाकेटीलाई खुवाउनु पिउनु चामल पानी धन्नापात गर्दाखेरि भाले बाँच्थ्यो, ढिकी जान्थ्यो।
त्यतिर चामल पानी केले बनाउनु, कसरी बनाउनु? ढिकी जाँदा मिल थिएन,
हजुर, थिएन यस्ता मिलहरू।
मिलहरू। अब बिहान चाँडै उठेर ढिकी जाँतो गरेर सबै चामल पिँधेर ठिक्क पारेर अनि दाउरेले जानुहुन्थ्यो।
हजुर, जोर जङ्गल जानुपर्ने, सुख हो कि दुःख हो?
हजुर
हजुर हो।
हजुर। अनि जस्तै जङ्गलतिर जाँदा, गोठालो जाँदा गएका कुनै कथा कविता गीतहरू केही छन् भने भनिदिनु न।
अब त्यो भन्ने कथा कविता उहिले बुवा मम्मीले पढाएनन् हामीलाई।
हजुर,
अब यस्तै जङ्गली गीत भनेको साथी साथीमा यसो एक दुईवटा गीत गाइथ्यो, अरू भनेको जान्दैन।
गाइदिनु न एउटा,
हजुर, गाइदिनु, नहाँस्नु है।
गाइदिनु न, कुन जानु गाइदिनु, जुन जानु आन्ने त्यस्तो हुँदैन।
घाँसैका खर्की लाग्दैन माया हो त्यतै झर्की, घाँस काटी गाईलाई के भन्नु छ र नि घाँस काटी कामले आउनुभयो हजुर लो कति कामले, घाँस काटी सरा यो दुखे जीवनलाई को भन्ने बरा। बाई बाई, यति नै है हजुर।
हस् हजुर। छोरा कति छोरी कति भन्नुभयो?
छोरा भएको देखाउनु पर्छ, एक बहिनी छोरी, एक भाइ घटना पर्यो, दुई भाइ छोरा।
हजुर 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 हजुर। आमा नि, यो तपाईँले जुन बोल्नुभयो, यो तपाईँले बोलेको कुरो तपाईँको संसारका मान्छेले देख्छन्, सुन्छन्, होइन, के भन्नुहुन्छ?
हजुर हजुर। अब के भन्नु, अब यस्तै जुग जमाना नोबल हो, जुग जमाना यस्तै हो, परिवार यस्तै हो हजुर हो। अब राम्रोसँगले देशमा आफ्नो स्वदेश राम्रो चलाउँ, खाउँ मिलिजुली, नराम्रो नहोस्, राम्रै संसार, चारै दिशा, पूर्वै दिशा, पश्चिम दिशा, उत्तर दिशा, दक्षिण दिशा, जता हिँडे पनि हामीलाई कुनै घचा पिर मार्का नपरोस्, राम राम भन्छौँ हामी।
हजुर हजुर, सबैलाई राम्रो होस् भन्नुहुन्छ।
हजुर, सबैलाई राम्रो होस्। Bye bye.
हस् आमा, नमस्कार।
हजुर।
हस् नमस्कार।